नरोके।
त हेर्दा हेर्दा के रियली पुरै उसले बिचरा बचाउन खोज्दा खोज्दा बिचरा वा लर हाल्न खोजेर चाहिँ कि बिचराले, तर सकेन। उसले यत्रो 72मा उसले बचाउन त 50 भयो भने 25जना भयो भने बचाउन खोजेको हो कि उसले बिचरा, उसले आफ्नो ज्यानको पर्वाह नगर्ने, तर सकेन बिचरा। त्यहाँबाट खाली खुट्टा यस्तरी दौडेर हेर्दा यहाँ मान्छेहरूले हेरिरहेको थियो कि यहाँ त कोही आउने सम्भवै कसैले आँट गरेन कि। त्यहीँमाथि आँट गर्ने बेला पनि कसैले ए आउनु न दिँदा नि यस्तो मानव त कसैको लागि छैन तपाईँहरूको लागि भन्दा पनि कोही आएन कि। एक्लै तानेछु, कसरी तान्नु, यत्रो पुरै त उसोहरू सब फालिदिन्छु होइन, मैले त काँडाहरू मतलब गरेको छैन कि मैले चाहिँ मान्छे त मैले बचाउन त कसरी सक्ने। यहाँ घाम तापिरहेको थिएँ म, घाम त ताप्दा ताप्दा म यस्तो चिया खान चाहिँ यहीँबाट अगाडिबाट के उताबाट कस्तो मजाले आइरहेको थियो बिचरा। उसले धेरै कोसिस गरेको बिचरा, उसले बचाउनलाई धेरै ल्यान्डिङ गर्नलाई उयो पारेको यो उसमा ल्यान्डिङ गर्न खोजेको उसले बिचरा लास्टको त्यो पाङ्रा हुन्छ नि अगाडिको पाङ्रा तलपट्टि ठोक्किने बित्तिकै ऊ
त्यही भित्तामा ल्यान्डिङ गरेको।
राम्रै भयो कि।
ब्रह्मै भइदियो कि। हेर्दा हेर्दा मैले त पुरै मैले यस्तो लाइफ त कसैले देखेको छैन कि। हेर्दा हेर्दा दौडेको मान्छे आँखाले देखेर सुद्धा पनि पछि म हटेन कि।
नजिकैबाट आफ्नै आँखाले देख्नुभयो।
त्यहाँबाट खाली खुट्टा यस्तरी दौडेर हेर्दा यहाँ मान्छेहरूले हेरिरहेको थियो कि यहाँ त कोही आउने सम्भवै कसैले आँट गरेन कि। त्यहीँमाथि आँट गर्ने बेला पनि कसैले ए आउनु न दिँदा नि यस्तो मानव त कसैको लागि छैन तपाईँहरूको लागि भन्दा पनि कोही आएन कि। एक्लै तानेछु, कसरी तान्नु, यत्रो पुरै त उसोहरू सब फालिदिन्छु होइन, मैले त काँडाहरू मतलब गरेको छैन कि मैले चाहिँ मान्छे त मैले बचाउन त कसरी सक्ने। त्यही पनि अब त्यो त पहिले त्यस्तो भइसक्यो, दुर्घटना भइसक्यो। त्यही पनि सकेसम्म मैले एउटा मानवता भनेको एउटा उसले मात्रै त्यति मात्रै हेल्प मैले धेरै गरेको, त्यति मात्र मैले त्यति नराम्रो गरेँ होइन। अरू मान्छेहरूलाई एउटा टिकटक बनाएर बसिरहेको छ कि मान्छे, एउटाजनालाई आउनु न हजुरहरू प्लिज आइदिनु न, मानवता भनेको हजुरहरूसँग तपाईँको बाबुआमा दिदीबहिनी कोही छैन भन्दा नि आएन कि, त्यस्तो भन्दा नि आएन।
आएन।
लास्ट टाइम म एक्लैले अब म यता व्हिलचेयर खोज्न जाने कि मान्छे निकाल्ने कि व्हिलचेयर निकाल्ने, व्हिलचेयर खोज्न जाने। लास्ट टाइम मलाई व्हिलचेयरको मतलब भएन, म गएँ आधी बाटो, त्यो आधीमा फेरि सेती थियो कि बिचमा, नआएर गयो उता गयो तानियो मान्छे बिचरा एउटा झन् मान्छे त्यो मान्छेलाई मात्र हो क्या तान्न नसकेको, अरूलाई देखेँ अनुसार मैले सबलाई ताने, एकजनाले त्यत्रो ताने, तर लास्ट टाइम मेरो केही सिप लागेन। दुईजना अझ भएन अनि हस्पिटल पनि लिएर गएँ दुई जिन्दोलाई, तर लास्ट टाइम बचाउन नि उसलाई दिन सकेन। भन्छ कि कति छ्या घिन लाग्यो अरे, आलो मान्छे भर्खरै त्यस्तो देखिरहेको छ घुट्न, मान्छेहरूलाई टिकटक बनाउनु पायो घिन लागेर ए आउनु न उठ। मैले काँधामा मान्छेहरूले नबोक्ने मान्छेले मैले काँधा हालेर बोक्दा नि, हजुर काँधा हाले मान्छे मरिसकेको मान्छेलाई नि काँधा नहाल्रे नबोक्रे, त्यसरी मलाई भनेको के।
रियल हिरो चाहिँ यसलाई भन्नुपर्छ कि बिचरा रियल हिरो भनेको हामी हो नि त सर।
तर म पछि तर तिनीहरूलाई मैले भनिदिएको के,
यत्रो मान्छेहरू
तर उसले चाहिँ सिङ्गलै गरेको त्यो चाहिँ अरू कोही आएन कि दुई चारजना
तपाईँहरू चाहिँदैन भने चाहिँदैन, तपाईँले हेल्प गर्न सक्नुहुन्न भने सक्नुहुन्न भने मै गर्छु बरु भनेर म आफू केटी सबभन्दा केटीलाई देख्ने बित्तिकै हो त्यो उयो यहाँबाट देख्ने बित्तिकै केटीलाई देख्ने बित्तिकै गएको मान्छे मैले नाइ भनेर त्यहाँ जान सक्थिनँ नि त, सानो उस मेरो उस थिएन नि त, अरू पनि जान सक्थ्यो नि त। तर म एक्लै जब एउटा बाजेले झन् पानी नहालिदिनु भन्दा भन्दा त्यो बाजेले बिचरा पानी हालिदिएको झन् झन्केर झन् बिचरा त्यही लास निकाल्ने 8जना त निकाल्न सक्यो, तर त्यहाँभन्दा अरू बढी निकाल्नै सकेन कि। एउटा बाजे बिचरा यत्रो दाइ अङ्कल त बिचरा त्यो फुल्लिएर उसरो रातो पुरै रोस्टै भइरहेको थियो कि। त्यस्तो भन्दा नि यो हेल्पमा त कसैले हेल्पै मागेन, पुरै बिचरा मोबाइलै समातेर बसिरहेको थियो कि।
मान्छेहरू
त्यत्रो भन्दा नि कसैले
सबले मोबाइलले रमिता हेरे, खिचे मात्रै।
पोलिरहेको छ कि त्यो आँखाले राम्रोसँग अझै भरै पाएको छैन कि मैले केही पनि।
होइन
एउटा कुरा भन्न चाहन्छु, यो एयरप्लेनहरू चाहिँ यो पुरानो विदेशबाट यसरी चाहिँ पुरानो यो एयरप्लेनहरू यो उसहरू चाहिँ यसरी ल्याउने काम चाहिँ नगरौँ।
सामाजिक सञ्जालमा पनि उहाँ भाइरल हुनुहुन्छ।
नगरौँ के होइन।
त्यहीमाथि पुरानो अर्काले त्यो बेटी उस गरेर त्यो बेटी मात्रै बिग्रेर त्यो बाहिरको जहाज नेपालमा लिएर त्यो चाहिँ काम नगर्नु, किनकि नेपाली मान्छेहरू कति घटना अहिले त्यसरी नै भयो नि त, त्यसरी कसैको पनि नहोस्, कसै आमा बाबु बिचरा अहिले कति बिचरा रोइरहेको होला, बिचरा कति मन दुख्यो उस भइरहेको होला।
हजुर अनि
मेरो अहिले त आँसु झर्छ भनेपछि म
नरुनु बिचरा, प्रत्यक्ष देख्नुभयो नि त उहाँले है, प्रत्यक्ष देख्नुभयो नि।
छोड्दै छोड्दै सर यस्तो सुन्नु, मेरो कुरा सुन्नु न, यो हाम्रो नेपाल भनेको सर होइन।
तर उहाँलाई ठिक छ, ठिक छ।
नरौ
प्लिज त्यो एयरप्लेन चाहिँ नयाँ सकेसम्म नयाँ ल्याइदिनु पऱ्यो, त्यही हो। मलाई अरू के त्यो बिचरा मलाई अरू केही चाहिँदैन कि।
नरो भयो
तैँले गरिस् नि धेरै राम्रो कुरो, अरूले पनि गर्दैन।
तैँले गरिस् नि भइहाल्यो नि त।
आफूले मान्छेले जति सक्छ त्यति
होइन, उहाँले उहाँको जस्तो हिम्मत सायद कसैको पनि छैन।
मैले लाइभ दिने बेला मेरो पीडा के भयो होला कि।
हामी हो नि त साथ दिएको त फेरि उसलाई, हामी त साथी हो नि त, हामी त एउटै ग्रुप हो नि त सर।
हो।
धेरैले पुकारेको।
होइन सर, होइन आउनुहोस्, किनकि क्लिप किन बनाउनुहुन्छ?
तपाईँहरूको ग्रुपमा पनि उहाँले लिड गर्नुभयो नि त होइन?
लिड चाहिँ हाम्रो लिडर चाहिँ ऊ हो के,
उनीहरूले गरिरहेको थियो, उसले नै
हो
लिडर चाहिँ ऊ
गरिरहेको
हो।
हो।
स्टार्टिङमा।
किनभने ऊ त हाम्रो साथी हो, उसले गरेको देखेर हामी पनि गएको हेर्नु है सर।
उसले चाहिँ दियो अनि हामीले चाहिँ तल। जति पनि क्लिपहरू थियो।
सर यो नेपालमा चाहिँ यस्तो भयो कि सर पुरानो प्लेन बाहिरबाट लिएर आएर रङ मात्रै लाएर चलाउन मिलेन नि त, मान्छेको ज्यान गयो नि त सर। यो त सब सरकारले उसो यिनीहरूलाई भन्नुपर्छ कि सर, यस्तो हुन्न के।
बिचरा त्यो एयरप्लेन हेर्दा हेर्दा बचाउन खोजेको हो कि बिचरा, उसले नै बचाउन खोज्दा खोज्दा नि बिचरा उसले बचाउनै सकेन कि।
हेर्दै हेर्दा अनि बचाउनु अनि नरोके,
एकछिन नबोल्दिनँ न, तपाईँहरू न न न विकास उठा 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 विकास।
हामीहरूलाई नरो भनेको के, नरोके विकास।
बचाउन खोज्दा खोज्दा बिचरा वा लर हाल्न खोजेर चाहिँ कि बिचराले, तर सकेन उसले। यत्रो 72मा उसले बचाउन त 50 भयो भने 25 जना भयो भने बचाउन खोजेको हो कि उसले बिचरा, उसले आफ्नो ज्यानको पर्वाह नगर्ने, तर सकेन बिचरा। गाडी त्यो एयरप्लेन बच्चा जस्तो एयरप्लेन चलाएर यसो गरेर त्यहाँ झार्ने त यो नर्मल पोसिबल त काम छैन नि त। तर उसले बिचरा धेरै कोसिस गरेको बिचरा उहाँ माथिबाट डाइरेक्ट त्यस्तो ल्यान्डिङ उस उसले बचाउन खोजेको, धेरै बचाउन खोजेको, तर लास्टमा तलको टायर र उस परेर हेर्दै हेर्दै कि यहाँ आएर छुट्टेको यत्रो घुम्दै घुम्दै यहाँ पाइदिइरहेको। हेर्ने बित्तिकै मैले त केही त उसै गरेन कि, मैले त केही सोचेन, चप्पल केही, मैले चिया हातमा गिलासै थियो, गिलास पनि कता फाल्दै थाहै छैन। त्यहाँपछि आएको मान्छे डाइरेक्ट आयो, तान्दैछु आउनु न दिँदैछु, कोही आएन कि, तान्दैछु तान्दैछु त्यो सबै बेलसँग सिल बेलसँग छ कि सब।
कोही आएन, कोहीले भने मानेन।
हस् त।
हस् हस्।